दर्शकवृन्द नमस्कार, टियु क्रिकेट ग्राउन्डको अर्को एक्सक्लुसिभ भिडियोमा यहाँहरूलाई स्वागत छ। यतिखेर म टियु क्रिकेट स्टेडियममा यहाँको प्याराफिटमा भइरहेको कामको प्रगति विवरण यहाँहरूमा प्रस्तुत गर्नको लागि उपस्थित भइरहेको छु। र यतिखेर मैले टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटमा फैलिएको जुन प्याराफिटबाट देखाइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ यो जुन प्याराफिटमा कुर्सी फिटिङ गरिसकेपछिको ताजा अवस्था कति सुन्दर देखिएको छ। यो ब्लकमा चाहिँ माथिल्लो फेजमा माथिल्लो लेभलमा चाहिँ ढलान निकै ढिलो गरी भएको थियो र त्यो ढलान सम्पन्न भइसकेपछि यहाँ प्याराफिटको काम भने जुन कुर्सी जडानको काम भने निकै तीव्र रूपमा अघि बढिरहेको छ। यहाँले देख्न सक्नुहुनेछ ई र एफ ब्लकमा यहाँ काम धमाधम भइरहेको छ, कुर्सी जडानका कामहरू सकिसकेको छ भने यतापट्टि डिसी ब्लकमा पनि कुर्सी जडानका कामहरू धमाधम अघि बढिरहेका छन् र यतापट्टि अरू ब्लकमा भने यो जुन मार्किङदेखि लिएर जुन फर्मा रहेको ठाउँमा फर्मा निकाल्ने र अन्य भागमा चाहिँ मार्किङ गर्ने रेलिङहरू हाल्ने काम भइरहेको छ। यहाँले ताजा अवस्थामा देख्न सक्नुहुनेछ अहिलेको त्यो क्रिकेट ग्राउन्डको वास्तविक अवस्था, वास्तविक खाका यो तरिकाको बनेको छ, देख्न सक्नुहुनेछ यहाँले। र सँगै मैले यहाँहरूलाई अपडेट गराइरहँदाखेरि यो पिचको कन्डिसन देख्न सक्नुहुनेछ। पिचको अवस्था पनि निकै राम्रो बनिसकेको छ। बिचमा देख्न सक्नुहुनेछ जुन क्रिकेटको लागि चाहिँ मेन पिच हो यो, यहाँ देख्न सक्नुहुनेछ। यसलाई चाहिँ ग्रिनरी कम्प्लिट रूपमा ग्रिनरी बनाइरहेको छ भने, बनाएको छ भने दायाँ बायाँ पनि यो तरिकाले यहाँ मेन्टेन गरिसकेको छ। र यो जुन बेरिकेड गरिएको जुन जस्ताको भागमा देखिएका जुन हिलो, केही हिलोहरू र केही अल्टर देखिएका जुन अलिक खराब देखिएका भागहरूलाई पनि यो प्याराफिटको काम सम्पन्न भइसकेपछि यो ब्यारिकेड निकालेर, जस्ताको ब्यारिकेड निकालेर यो भागलाई पनि यही तरिकाले हरियाली बनाइनेछ। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ, यहाँले देख्न सक्नुहुनेछ। यतिखेर म टियु क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेको छु। र अर्को कुरा अपडेट गराउनु पर्दाखेरि दर्शकवृन्द, आज नै यो जुन डिबी प्यानल बक्स मैले यहाँलाई यसअघि भिडियो एउटा पोस्ट गरिसकेको छु, त्यसको बारेमा विशेष गरी डिबी प्यानल बक्समा प्रयोग गर्ने जुन प्यानल रहेको छ त्यो प्यानल चाहिँ भर्खरै मात्र 3वटा गाडीमा आइसकेको छ। दर्शकवृन्द, 3वटा गाडीमा भर्खरै आइसकेको छ। त्यसको एक्सक्लुसिभ जानकारी मैले यहाँलाई देखाइसकेको छु। र त्यो जुन प्यानल चाहिँ प्रत्येक फ्लड लाइटको पोलकोमा चाहिँ चारवटा फेदमा चाहिँ चारवटा, चारतर्फ चारवटा राखिनेछ। दुईटाले चाहिँ पावर कन्ट्रोलिङदेखि लिएर अन्य यावत इलेक्ट्रिक कामहरूमा सहयोग गर्नेछ भने दुईवटाले चाहिँ जुन बत्तीको लागि काम गर्नेछ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। र टोटलमा 6वटा जुन फ्लड लाइटमा चाहिँ 24वटा जुन डिबी प्यानल बक्स राखिनेछ त्यो आइसकेको छ। यो कुरा मैले यहाँलाई जानकारी गराइरहँदाखेरि मलाई पनि खुसी लागेको छ, किनभने जुन फ्लड लाइटको काम तीव्र रूपमा अघि नबढ्दाखेरि प्याराफिटमा बसेर जुन फ्लड लाइटको अन्डरमा रातिमा पनि खेल हेर्न चाहने हाम्रो दर्शक श्रोताहरूको जुन सोचाइ थियो, जुन अपेक्षा थियो त्यो पुरा हुँदैन कि भन्ने हामीलाई कता कता शङ्का लागिरहेको थियो। र अब चाहिँ जुन प्यानल बक्स आइसकेको छ, फ्लड लाइटको पोल आइसकेको छ भनेदेखि अब चाहिँ यो कुरामा पनि हामी ढुक्क हुने अवस्था सिर्जना भएको छ कि यसपालिको एनपिएल सिजन 2 को खेल चाहिँ हामीले फ्लड लाइटको मुनि बसेर पनि हेर्न सक्नेछौँ। देख्न सक्नुहुनेछ कति राम्रो आकार लिएको छ यतिखेर यो जुन टियु क्रिकेट मैदानमा प्याराफिटमा चाहिँ कुर्सी फिटिङ भइरहँदाखेरि। र म यहाँहरूलाई सँगसँगै यो जुन भिआइपी पाराफिटतर्फ पनि यहाँहरूलाई लिएर जान चाहन्छु। यतिखेरको समयमा केही समय यहाँले प्रतीक्षा गर्न सक्नुहुनेछ। र यो बिच भाग जुन रहेको छ यो भागमा चाहिँ महत्त्वपूर्ण भवनहरू बन्नेछ। यसपछिको टेन्डर आह्वानमा, दोस्रो र तेस्रो टेन्डर आह्वानमा चाहिँ यहाँ ड्रेसिङ रुमदेखि लिएर मेडिकल रुमदेखि लिएर अन्य भिआइपी रुमहरू यहाँ बन्नेछ। एकदम महत्त्वपूर्ण संरचना यो भागमा बन्नेछ भने खाली भागमा चाहिँ पाराफिट नै बनाइनेछ दर्शकवृन्द। र यसैसँग अर्को कुरा जोडेँ, यो यहाँदेखि मैले जुन माथिल्लो भागमा खाली देखेको भाग देखाउँदै लिएर गएको छु, यो प्याराफिटको जुन 60,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लो लेभलमा, यो माथिल्लो लेभलमा पनि सम्पूर्ण रूपमा पाराफिट बनाइनेछ दोस्रो तेस्रो टेन्डर आह्वान गर्दाखेरि दर्शकवृन्द। र यो बनाइरहँदाखेरि चाहिँ टोटलमा 10देखि अर्को 15,000 भनौँ, अझ 20,000 भन्दा पनि केही फरक परेन, किनकि टोटलमा चाहिँ 25देखि 30,000 पाराफिट चाहिँ यहाँ बनाउने योजना रहेको छ नेपाल सरकारको र क्रिकेट एसोसिएसन अफ नेपालको। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो सम्पूर्ण भागमा पाराफिट बन्नेछ भने यो पाराफिट बाल्कुनीको हिसाबले अघि बढ्नेछ, बाल्कुनीको हिसाबले बन्नेछ। हेर्नुहोस् त कति सुन्दर आकार दिइसकेको छ त्यो क्रिकेट मैदानले यतिखेरको समयमा। दिउँसोको समयमा मैले यहाँलाई देखाइरहँदाखेरि यहाँ लाइटिङले पनि एकदमै साथ दिइरहेको छ र कामदार दाजुभाइहरू धमाधम काम गरिरहनु भएको छ यो अवस्थामा अहिले यो क्रिकेट ग्राउन्डमा यहाँले देख्न सक्नुहुनेछ। यो भवनभित्र चाहिँ कुर्सीको लेआउट भइरहेको छ, कुर्सीलाई फ्रेममा हाल्ने काम भइरहेको छ दर्शकवृन्द। यो फ्रेममा हालिसकेपछि चाहिँ यहाँबाट निकालेर लगेर यो प्याराफिटमा जोइन गरिनेछ, जुन मार्किङ गरेका भागहरूमा जोइन गरिनेछ, देख्न सक्नुहुनेछ। यो माथिल्लो लेभलमा पनि दुईवटा ब्लकमा चाहिँ सम्पूर्ण रूपमा ढलान जुन प्याराफिटमा कुर्सी जडानका कामहरू भइसकेका छन्।
यो चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको भिआइपी प्याराफिटको पार्ट देखाइरहेको छु। यहाँ चाहिँ 3000 दर्शक क्षमताको चाहिँ पाराफिट बनिरहेको छ भने यो डिजिटल स्कोर बोर्ड जुन रहेको छ यसले गर्दाखेरि प्याराफिटको केही भागलाई चाहिँ अवरोध सिर्जना गर्नेछ। यो विषयमा कुरा गर्दाखेरि चाहिँ अर्को टेन्डर आह्वानको समयमा चाहिँ यो बिल्डिङहरूलाई पनि केही परिमार्जन गरिनेछ र त्यो समयमा चाहिँ यो विषयमा सोचिनेछ भन्ने जानकारी हामीले पाएका छौँ भने यतिखेरको समयमा चाहिँ यो संरचनामा केही पनि अवरोध गरिनेछ छैन, यसलाई यत्तिकै राखिनेछ। त्यो अवरोध जुन हुन्छ त्यो अवरोध कायमै रहनेछ। दर्शकवृन्द, यतिखेर चाहिँ मैले यहाँहरूलाई भिआइपी प्याराफिटमा बनेको सुन्दर संरचनातर्फ लिएर गइरहेको छु। यो चाहिँ भिआइपी पाराफिट 23,000 स्क्वायर फिटमा फैलिएको पाराफिट हो। यहाँ चाहिँ रेलिङका र कुर्सी फिटिङका कामहरू लगभग सम्पन्न भइसकेका छन्। यहाँले देख्न सक्नुहुनेछ, सम्पूर्ण रूपमा सम्पन्न भइसकेका छन् भन्दा केही फरक पर्दैन, किनकि यहाँ अब फिनिसिङका कामहरू केही मात्रामा बाँकी रहेका छन् भने अन्य कामहरू चाहिँ लगभग सम्पन्न भइसकेका छन्। रेलिङका कुराहरू गर्नुपर्दा रेलिङ यो अब यो प्रकारको रहेको छ, यहाँले देख्न सक्नुहुन्छ भने जुन कुर्सीका कुराहरू, कुर्सी जुन तरिकाले फिटिङ गरिएको छ यहाँ यो तरिकाले देख्न सक्नुहुन्छ। कति सुन्दर तरिकाले फिटिङ गरिएको छ कुर्सी, कति राम्रो लेआउट बनेको छ यहाँ। यहाँले ताजा दृश्यमा देख्न सक्नुहुनेछ। यतिखेर मैले यहाँलाई भिआइपी प्याराफिटको संरचना देखाइरहेको छु, जुन चाहिँ निकै राम्रो डिजाइन देखिसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। पूर्वी र पश्चिमी भागमा गरेर 10,000 दर्शक क्षमताको पाराफिट चाहिँ टियु क्रिकेट ग्राउन्डमा यतिखेर बनिरहेको छ र यसले निकै आकर्षक मोड लिइसकेको छ, निकै आकर्षक संरचना बनिसकेको छ टियु क्रिकेट ग्राउन्डमा। यो चाहिँ संरचना मैले भिआइपी प्याराफिटको देखाइसकेको छु, जहाँ चाहिँ काम लगभग सम्पन्न भइसकेको छ र यसको पछाडिको भागमा के काम भइरहेको छ त्यो भाग पनि म यहाँलाई देखाउनेछु। यतिखेर चाहिँ म यहाँहरूलाई यो जुन भिआइपी पाराफिट 23,000 स्क्वायर फिटको प्याराफिटको पछाडिपट्टिको भागमा चाहिँ लिएर गइरहेको छु। यहाँ चाहिँ यो जुन फिनिसिङ प्लास्टरका कामहरू भइरहेको छ, पछाडिको भागमा चाहिँ ढलान गरिएको थियो यसअघि भने अहिले चाहिँ प्लास्टरको कामहरू भइरहेको छ। हाम्रा कामदार दाजुभाइहरूले चाहिँ यहाँ धमाधम काम गरिरहनु भएको छ। उहाँहरूको मेहनत, उहाँहरूको पसिनाले गर्दाखेरि नै आज टियु क्रिकेट ग्राउन्डमा निकै महत्त्वपूर्ण संरचना बनिरहेको छ, निकै महत्त्वपूर्ण भवन बनिरहेको छ। उहाँहरूको यो मेहनत हुन्थेन भनेदेखि, उहाँले यो तरिकाले डेडिकेसनमा लागेर चाहिँ यो तरिकाले काम गर्नुभएको थिएन भनेदेखि हामीले टियु क्रिकेट ग्राउन्डमा चाहिँ यति राम्रो संरचना देख्न पाउने थिएनौँ। दर्शकवृन्द, यो सबै क्रेडिट चाहिँ यही कामदार दाताहरूलाई नै जान्छ। उहाँहरूले यति राम्रो तरिकाले घाम पानी नभनिकन चाहिँ काम गर्नुभएको छ र यो संरचना यो तरिकाले चाहिँ तयार भइसकेको छ टियु क्रिकेट ग्राउन्डमा। देख्न सक्नुहुनेछ यहाँहरूले अहिले पनि यतिखेर यो जुन प्लास्टरको कामलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ। यतापट्टि मिक्सिङ भइरहेको छ बालुवा सिमेन्ट भने यतापट्टि धमाधम प्लास्टरका कामहरू चलिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ यो सिँढी, जुन सिँढी चाहिँ प्याराफिटमा जाने सिँढी हो, यो सिँढी चाहिँ यो तरिकाले तयार भएको छ। बिचमा रेलिङ रहेको छ भने दुईपट्टि भागमा चाहिँ दायाँ बायाँ चाहिँ यो तरिकाले ढलान गरेर यसलाई सुरक्षित बनाइएको छ। अनि यो माथिल्लो भागमा देख्न सक्नुहुनेछ यो प्लास्टर भइसकेको भाग हो। यो सिलिङ जुन रहेको छ प्लास्टर भइसकेको भाग हो भने पछाडिपट्टि पनि संरचनाहरू बनाइनेछ। यो जुन खाली जग्गा जुन देख्न सक्नुहुनेछ यो जग्गाहरूमा पूर्ण रूपमा चाहिँ केही संरचनाहरू बनाइनेछ। पछाडिबाट चाहिँ बाटो पनि निकालिनेछ। त्यो निकालिसकेपछि यो भागमा पनि केही संरचना, नयाँ संरचनाहरू टियु क्रिकेट ग्राउन्डकै लागि आवश्यक पर्ने नयाँ संरचनाहरू बनाइनेछ। यसलाई चाहिँ टियु क्रिकेट ग्राउन्ड टियुले चाहिँ आफैले लिन्छ वा यो जुन रेन्टमा लगाइन्छ त्यो जानकारी त हामीलाई अहिलेसम्म आइसकेको छैन। तर पनि म यहाँलाई भन्न चाहन्छु दर्शक पनि, यो पछाडिको भागमा पनि निकै महत्त्वपूर्ण संरचनाहरू, निकै महत्त्वपूर्ण पक्षहरू चाहिँ समेटिने छन् यो पछाडिको भागमा पनि। यतिखेर यो प्लास्टरको लागि चाहिँ जो बाँसको चाहिँ जुन फर्मा हालिएको छ, हाल्न लागि छ, यहाँले देख्न सक्नुहुनेछ। यो पछाडिको भागलाई चाहिँ प्लास्टर गर्नको लागि, ढलान गरिएको भागलाई प्लास्टर गर्नको लागि चाहिँ यहाँ यो तरिकाले अहिले काम अघि बढिरहेको छ। टपमा देख्न सक्नुहुन्छ यो रेलिङ, सबैभन्दा टपको रेलिङ, यो प्याराफिटको चाहिँ सबैभन्दा टपको रेलिङ यहाँले देख्न सक्नुहुनेछ। बारको रूपमा चाहिँ यो तरिकाले रेलिङ हालिएको छ टपमा चाहिँ। प्लास्टर गरिसकेपछि यति राम्रो देखिएको छ, यहाँले देख्न सक्नुहुनेछ। दर्शक पनि यतिखेर चाहिँ मैले 3 नम्बरको फ्लडलाईटको पोलको संरचनातर्फ लिएर गइरहेको छु। यो चाहिँ ठ्याक्कै भिआइपी प्याराफिटको चाहिँ पछाडिपट्टिको भागमा रहेको छ र यो चाहिँ 3 नम्बरको फ्लडलाइट पोलको संरचना हो भने यहाँ पाइपहरू यो तरिकाले अन्डरग्राउन्ड गरेर निकालिसकिएको छ। यसको लागि आवश्यक पर्ने पोल चाहिँ अहिलेसम्म आइसकेको छैन।
5वटा पोल फ्लडलाइट पोल चाहिँ त्यो क्रिकेट ग्राउन्डमा आइपुग्दाखेरि यो 3 नम्बरको संरचनाको लागि आवश्यक पोल चाहिँ आउन बाँकी रहेको छ र त्यो आज भोलिमै आइपुग्ने जानकारी हामीले पाएका छौँ। दर्शकवृन्द, यो कुरा मैले यहाँलाई जानकारी गराइरहँदा यो पछाडिपट्टि यो मेन होल भयो, यो पछाडिपट्टि जति पनि खाली रहेको छ यो कुरा म फेरि अपडेट गराउन चाहेँ। दर्शकवृन्द, यो पाराफिट र फ्लडलाईटको काम सम्पन्न भइसकेपछि यो पछाडिपट्टिको सम्पूर्ण भागमा ढलान गरेर पक्की मजबुत बाटो बनाइनेछ, जहाँबाट चाहिँ पछाडिको भागबाट बाटो निकालिनेछ। जुन त्यो क्रिकेट ग्राउन्डको मेन गेटबाट छिरेर यता आउन सकिनेछ भने यता पछाडिको कुनै एक भागबाट चाहिँ बाटो निकालिने भन्ने जानकारी पनि हामीले पाएका छौँ। त्यो बारेमा थप अपडेट हामीलाई यसपछि पनि गराउँदै जानेछौँ। यतिखेरको यहाँको बाह्य दृश्य चाहिँ यस्तो रहेको छ। मैले ताजा दृश्य यहाँलाई जानकारी गराइरहँदाको अहिलेको अवस्था, पछाडि चाहिँ संरचना निर्माणदेखि अन्य यावत कुराहरू हुँदै गर्दाखेरि यहाँ पछाडिको अवस्था चाहिँ ताजा अवस्था यस्तो रहेको छ। यो पुरा भाग पछाडिको हो र यो पछाडिको भाग अहिले कच्ची बनाइएको छ, एकदम माटोहरू निक्लिरहेको अवस्था छ। यो बिचबिचमा चाहिँ मेन होल देख्न सक्नुहुनेछ। यो फ्लड लाइटको अन्डरग्राउन्ड पाइपिङ गरिसकेपछिको मेन होल हो, यहाँले देख्न सक्नुहुनेछ भने अन्य यावत पक्षहरू जुन ठुला ठुला रुखहरू रहेका छन् बिचमा र यो जुन ट्र्याक रहेको छ यो ट्र्याकमा चाहिँ पक्की बाटो निकालिनेछ। पक्की बाटो निकालिसकेपछि यहाँबाट चाहिँ यो 23,000 स्क्वायर फिटको प्याराफिटतर्फ चाहिँ दर्शक श्रोताहरू चाहिँ क्रिकेट खेल हेर्नको लागि आउन सकिनेछ भने सक्नुहुनेछ भने यो भिआइपी बेसहरूको लागि पनि बाटो चाहिँ यसै यतै तर्फबाट चाहिँ बनाइने जानकारी हामीले पाएका छौँ। म पछाडिको भागबाट समग्र अवस्था कस्तो छ यस पटक फेरि जानकारी दिँदैछु। यसअघि पनि मैले अपडेट त गराएको हो, तर अहिले फेरि केही परिवर्तन भएको हुनाले गर्दाखेरि त्यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। र यहाँ देख्न सक्नुहुनेछ मैले सर्भर रुम देखाइरहँदाखेरि यहाँ फर्माहरू ठोक्ने काम चाहिँ धमाधम भइरहेको छ। अहिले हाम्रा कामदार दाजुभाइहरूले चाहिँ यहाँ यो संरचना यो भवनलाई चाहिँ फर्माहरू ठोकेर ढलानको लागि तयारी अवस्थामा राख्दै हुनुहुन्छ। यहाँ रिङहरू निकै मजबुत रिङहरू हालिएको छ भने संरचना यो बिल्डिङलाई चाहिँ निकै ठुलो निकै मजबुत बनाउने कोसिस गरिएको छ। यहाँ पाइपिङहरू यो अन्डरग्राउन्ड पाइपिङ गरेर ल्याएका पाइपका मुखहरू यहाँ छन् भने यो संरचना बनिसकेपछि यो संरचनामा चाहिँ यो पाइपका मुखहरू जोडेर यहाँ जुन मोटरदेखि लिएर जेनेरेटरहरू जे पनि राखिन्छ त्यसमा चाहिँ यो पाइपहरू जोडेर चाहिँ पावर सप्लाई गरिनेछ। यो कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। दर्शकवृन्द, फ्लड लाइटको कुरा गरिरहँदाखेरि यो निकै नै महत्त्वपूर्ण छुटाउनै नहुने पार्ट हो। यो भाग चाहिँ यहाँलाई मैले बताएँ, यहाँले बुझ्न सक्नुहुन्छ। यो निकै महत्त्वपूर्ण पार्ट हो, यसलाई चाहिँ हामीले छुटाउनै हुँदैन, किनभने यो फ्लड लाइटको टियु क्रिकेट ग्राउन्डमा जति पनि फ्लड लाइट को संरचना बन्नेछ, जति पनि टियु क्रिकेट ग्राउन्डमा चाहिँ भौतिक संरचनाहरू बन्नेछन्, त्यसमा चाहिँ पावर सप्लाईका हरेक कामहरू यही बिल्डिङमा हुनेछ, यही बिल्डिङबाट हुनेछ। यो पनि एउटा यो सँगै मैले यहाँहरूलाई चाहिँ यो डिबी प्यानल बक्सको चाहिँ जुन सेप बनिरहेको छ, जुन संरचना बनिरहेको छ र त्यो डिबी प्यानल बक्स चाहिँ हरेक फ्लड लाइटको चाहिँ फेदीमा चारतर्फ चारवटा राखिनेछ र टोटलमा 24वटा यो जुन डिबी प्यानल बक्सको चाहिँ यहाँ संरचना बनिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। केही संरचना तयार भइसकेको छ भने केही संरचनाहरूमा रिङ हालेर चाहिँ फर्मा ठोक्ने काम भइरहेको छ र केहीमा चाहिँ यो तरिकाले ढलान गरेर तयारी बनाइसकेको छ र यसलाई फिनिसिङ दिन बाँकी रहेको छ। दर्शकवृन्द, यतिखेर मैले यहाँलाई त्यो क्रिकेट ग्राउन्डको ठ्याक्कै भित्रपट्टि मेन गेटको भित्रपट्टि छिरेर चाहिँ यहाँलाई समग्र जानकारी दिइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ यहाँको ताजा दृश्य यस्तो रहेको छ र फ्लड लाइटको पोल 1 नम्बर र 2 नम्बरको पोल जुन बेसमेन्ट पोल छ, बेस पोल छ, त्यो पोल चाहिँ अहिले यहाँ रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। र यो जुन चारवटा पोल देख्नुभएको छ यो चाहिँ 1 नम्बरको फ्लड लाइटको लागि चाहिँ ल्याएर तयारी अवस्थामा राखिएको हो भने यो जुन डिबी प्यानल बक्स हो यो आइसकेको छ। आज मात्रै 3वटा गाडीमा चाहिँ डिबी प्यानल बक्स आइसकेको छ र अहिले यहाँ अनलोडिङ गर्ने काम भइरहेको छ, यसलाई झार्ने काम भइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ यो डिबी प्यानल बक्स मैले यहाँलाई देखाएँ। यो चाहिँ फ्लड लाइटको संरचना, जुन संरचनामा चाहिँ यो पोलहरू खडाइनेछ, पोलहरू राखिनेछ दर्शकवृन्द। यो कुरा मैले यहाँलाई जानकारी गराइरहँदाखेरि म बाहिरपट्टि लगेर यहाँलाई दुईवटा ट्रक, अर्को ट्रक, एउटा ट्रक यो भयो, अर्को दुईवटा ट्रक चाहिँ जुन डिबी प्यानल बक्स हो देखाउन चाहन्छु। यहाँहरूले देख्न सक्नुहुनेछ दर्शकवृन्द, यतिखेर यो जुन फ्लड लाइटको चाहिँ डिबी प्यानल बक्स छ यो अनलोडिङ हुने काम हुँदैछ यहाँ यतिखेर। यो कुरा मैले देखाइरहेको छु यहाँलाई भने म दुईवटा जुन ट्रक आएर बसेको छ गेट बाहिर त्यो पनि म यहाँलाई देखाउन चाहन्छु, त्यतातर्फ लिएर जान चाहन्छु अब यतिखेरको समयमा। यो ठ्याक्कै त्यो क्रिकेट ग्राउन्डको चाहिँ मेन गेटैमा यो डिबी प्यानल बक्सको चाहिँ दुईवटा गाडी ल्याएर राखिएको छ भने एउटा गाडी चाहिँ भित्र गेटभित्र लगेर चाहिँ त्यसलाई सामानहरू झार्ने काम भइरहेको छ। यहाँलाई मैले ताजा दृश्यमा देखाइरहेको छु। यो जुन डिबी प्यानल बक्स यो फ्लड लाइटको लागि विशेष रूपमा आवश्यक पर्ने डिबी प्यानल बक्स हो। यो प्यानल बक्स आज मात्रै आएको हो र यो झारिसकिएको छैन, ल्याएर राखिएको छ। अब यसलाई क्रमशः भित्र लगेर चाहिँ स्टोर गर्ने गरिनेछ, झारिनेछ र सम्बन्धित ठाउँमा राखिनेछ। दर्शक पनि यो कुरा मैले जानकारी गराइरहँदाखेरि चाहिँ निकै नै खुसी लागेको छ। अब फ्लड लाइटको काम पनि टियु क्रिकेट ग्राउन्डमा निकै तीव्रताका साथ अघि बढ्ने भयो भनेर निकै खुसी लागिरहेको छ, निकै एउटा मन प्रफुल्लित भइरहेको छ। हाइमास पोल यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ 1 र 2 नम्बरको लागि चाहिँ सुरुवातमा पहिलो जुन पार्ट भनिन्छ नि, बेसमा जुन फ्लड लाइटको संरचना बनेको छ त्यो संरचनामा चाहिँ ठडाइने पहिलो पोल चाहिँ यो 2 नम्बरको संरचनामा लानको लागि अलिकति कठिनाइ हुनाले गर्दाखेरि चाहिँ यहाँ राखिएको हो र अब यसलाई यहाँबाट स्थानान्तरण गरिनेछ 2 नम्बरको संरचनामा। दर्शक यो कुरा मैले यहाँलाई जानकारी गराइरहँदाखेरि यतिखेर चाहिँ यो जुन डिबी प्यानल बक्स हो यसलाई चाहिँ अब अनलोडिङ गर्ने काम यहाँबाट हुन गइरहेको छ। देख्न सक्नुहुनेछ आज मात्रै आएको प्यानल बक्स जुन 3वटा गाडीमा आएको छ त्यो प्यानल बक्सलाई चाहिँ अब यहाँ गाडीबाट उतार्ने काम भइरहेको छ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ टियु क्रिकेट ग्राउन्डको विशेष ताजा अपडेट, आजको नयाँ ताजा अपडेट किनभने एकदमै विशेष एकदमै महत्त्वपूर्ण अपडेट हो यो, किनभने यहाँ फ्लड लाइटको कुराहरूमा विभिन्न प्रश्नहरू उब्जिरहँदाखेरि चाहिँ यो जुन ठेक्का पाएको कम्पनीले चाहिँ अहिले यतिखेर चाहिँ यो जुन संरचनाहरू, यो जुन आवश्यक पर्ने चाहिँ सामानहरू फ्लड लाइटको पोलदेखि लिएर यो जुन डिबी प्यानल बक्सदेखि लिएर हरेक कुराहरू चाहिँ ल्याइसक्नु भएको छ। त्यो कुरा मैले यहाँलाई ताजा दृश्यमा देखाइरहेको छु र यो जुन संरचना जुन देखाइरहेको छु यो चाहिँ फ्लड लाइटको रिङ हो, जुन पोललाई चाहिँ यहीँबाट ठडाइनेछ। निकै नै ठुलो साइजको रहेको छ यो डिबी प्यानल बक्स, यहाँले देख्न सक्नुहुन्छ निकै नै ठुलो साइजको रहेको छ यो। जहाँ चाहिँ यसको लेआउट बनिरहेको छ, जुन राख्नको लागि चाहिँ लेआउट बनिरहेको छ त्यहाँ त्यो संरचनाको नजिकै लगेर यसलाई राखिनेछ यतिखेर। निकै नै महत्त्वपूर्ण उपलब्धि आजको भन्नुपर्छ यो क्रिकेट ग्राउन्डमा। यो निकै नै महत्त्वपूर्ण उपलब्धि आजको, यो फ्लड लाइटको लागि जुन कुराहरू चलिरहेको थियो यसको लागि चाहिँ निकै महत्त्वपूर्ण समाचार आजको लागि चाहिँ यो रहेको छ।
एनपिएस टोय भाइरल नबनाउनु है सर।
दर्शक यहाँले देख्न सक्नुहुनेछ अहिले यतिखेर चाहिँ अर्को डिबी प्यानल बक्सलाई चाहिँ झार्ने काम ट्रकबाट चाहिँ उतारेर सम्बन्धित ठाउँमा लगेर राख्ने काम हुँदैछ। यहाँले देख्न सक्नुहुनेछ यतिखेरको समयमा यो प्यानल बक्स चाहिँ फ्लड लाइटको लागि निकै नै महत्त्वपूर्ण प्यानल बक्स हो, जुन चाहिँ फ्लड लाइटको प्रत्येक फ्लड लाइटको चाहिँ संरचनाको चाहिँ दायाँ बायाँ चारवटा राखिनेछ। दुईवटाले चाहिँ लाइटिङलाई चाहिँ सपोर्ट गर्ने काम गर्छ भने दुईवटाले चाहिँ पावर कन्ट्रोलिङदेखि लिएर सिस्टमका कामहरूलाई कन्ट्रोल गर्ने काम गर्दछ दर्शकवृन्द। र फ्लड लाइटको यो काम देखाइरहँदाखेरि मैले सँगसँगै यो फ्लड लाइटकै संरचना पनि यहाँलाई देखाइरहेको छु, यहाँले देख्न सक्नुहुन्छ। यो फ्लड लाइटको संरचना यो भयो। यो फ्लड लाइटको संरचनामा चाहिँ पोल खराइनेछ र यसकै दायाँ बायाँ चारैतर्फ चाहिँ यो panel box, DB panel box चाहिँ राखिनेछ दर्शकवृन्द। र फ्लड लाइटको पोल यहाँ देख्न सक्नुहुन्छ, यो टाइपको चाहिँ फ्लड लाइटको पोल 5वटा आइसकेको छ भने अब एउटा आउन बाँकी रहेको छ। ल हेर्नुहोस्, मैले यहाँलाई फ्लड लाइटको संरचनासँगै यो जुन डिबी प्यानल बक्स अहिले झार्न लागि छ त्यो देखाइरहेको छु। यो जुन डिबी प्यानल बक्स नि निकै ठुलो हेभी रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। एउटा गाडीमा 6वटा डिबी प्यानल बक्स आएको छ भने टोटलमा 3वटा गाडी आएको छ र एउटा अझै आउन बाँकी रहेको छ दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ।
यो फ्लड लाइटको संरचना भयो, यो जुन पाइपिङका कामहरू भए, पाइपिङ गरेर पाइप यहाँ निकालेर राखिएको भयो भने यो चाहिँ डिबी प्यानल बक्सलाई चाहिँ अहिले यतिखेर त्यो क्रिकेट ग्राउन्डमा उतारिँदैछ। आजको ताजा दृश्य यही नै हो दर्शकबिन। आजको विशेष समाचार चाहिँ फ्लड लाइट बारेकै रह्यो र यो ताजा दृश्य यही नै हो आजको। प्यानल बक्स आएको कुरा र मैले समग्र त्यो क्रिकेट ग्राउन्डको चाहिँ प्याराफिटको चाहिँ समग्र अवस्था भिआइपीदेखि लिएर साधारण प्याराफिटतर्फ सबै कुरा जानकारी गराएँ भनेदेखि फ्लड लाइटको बारेमा पनि यहाँलाई विशेष जानकारी दिएँ। दर्शक पनि आजको ताजा भिडियो यही नै हो। यहाँलाई मैले समग्र जानकारी प्याराफिटदेखि फ्लड लाइटसम्मको सबै जानकारी दिएँ। यहाँलाई के कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेको विषयवस्तु जस्ताको तस्तै कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यहाँ भइरहेको काम यहाँलाई के कस्तो लागिरहेको छ त्यो विषयमा पनि हामीलाई कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। यहाँको कमेन्ट बक्स हामी एकदमै आत्मसात गर्नेछौँ, सम्बन्धित निकायमा पनि पुर्याउनेछौँ भने हाम्रो लागि हो भने हामी सुधारका विभिन्न उपायहरू अपनाउनेछौँ र यहाँले चाहिँ हाम्रो भिडियोलाई चाहिँ सक्दो सेयर गरेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा पुर्याइदिनु होला भने डिभाइन नेपाल युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ वा पुरानो भएर पनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्न नछुटाउनुहोला।
रोड